आम्रा बङ्गाली जस्तो सङ्गठन जो शिशु परिषद अनि यसका नेता अरिन्दम विश्वासले गोर्खाल्यान्डमाथि जुन चाहिँ नकारात्मक टिप्पणी गरेको छ।
বাংলা এক থাকবে, বাংলাকে টুকরো করা চলবে না। ওই টুকরে টুকরে গ্যাং হয়েছে কিছু, তারা টুকরো করতে চাইছে বাংলাকে। পরিষ্কার কথা, বাংলার মাটি কাঁপছে, বাংলার মাটি জ্বলছে। বেশি কিছু বললে উড়োজাহাজ থেকে বাংলা দেখবে, বাংলার মাটিতে থাকতে দেবো না। এক থাকবে বাঙালি আর ভূমিপুত্রদের বাংলা। এই বাংলাকে ভাগ করা চলবে না। উত্তরবঙ্গ বলে কোনো শব্দ থাকবে না। শিলিগুড়িও যা, হুগলিও তা, দিনাজপুরও যা, হাওড়াও তা, দক্ষিণ 24 পরগনা যা, কুচবিহারও তা। আজকে এক বাংলা থাকবে, বাংলা একত্রিত থাকবে। এই বাংলাকে ভাগ করতে আমরা দেব না। একটা কথা স্পষ্ট করে দিচ্ছি, ইন্দো নেপাল বর্ডার বন্ধ করে দাও, গোর্খাল্যান্ড দাবিও কমে যাবে। বহিরাগতরা ঢুকছে নেপাল থেকে, এখানে বাসস্থান গড়ছে, তারপর দাবি তুলে যাচ্ছে আলাদা হওয়ার। এটাকে বন্ধ করে দাও, বর্ডার সিল করো।
আমরা বাংলা বিভেদে নাম দিয়েছেন।
আমি শীর্ষ পরিষদ সদস্য অরিন্দম বিশ্বাস।
বাংলা পক্ষ, দেখুন, বাংলা পক্ষ বা যে কোনো সংগঠনই তারা তাদের দাবি বা আন্দোলন করতেই পারে। বিশেষ করে যে বিষয়টা আপনি বললেন উত্তরবঙ্গের যে বিষয়টা, সেখানে সর্বভারতীয় সভাপতি আমাদের মাননীয় জেপি নাড্ডাজি পরিষ্কার বলে গেছে, এরকম কোনো চিন্তাভাবনা নেই আমাদের দলের যে উত্তরবঙ্গকে আলাদা রাজ্য করা হোক। কিন্তু বিষয়টা আমরা বারবার লক্ষ্য করতে পারছি যে আমাদের যে উত্তরবঙ্গ যে সবসময় বঞ্চিত, সেই বঞ্চিতর থেকে আমাদের যারা জনপ্রতিনিধি তাদের মাধ্যমে সে আওয়াজগুলো উঠে আসছে। কেন উত্তরবঙ্গের মানুষ বঞ্চিত সেটা আগে সরকারকে দেখা উচিত, কারণ একই চোখে দুরকম দেখা উচিত না। আর উত্তরবঙ্গ এবং দক্ষিণবঙ্গের যে বৈষম্য সেটা বারবার ধরা পড়ছে। তো জনপ্রতিনিধির মাধ্যমে সে এমএলএ হোক, এমএলএ এবং এমপির মাধ্যমে সেগুলো তো উঠে আসছে। কিন্তু আমরা চাই যে সরকার যেন সমান চোখে যেন দুই পক্ষ দুদিকেই দেখে, উত্তরবঙ্গ দক্ষিণবঙ্গকে দেখে। দক্ষিণবঙ্গে যেভাবে কাজ হচ্ছে সেভাবে যেন উত্তরবঙ্গ হয়, তাহলে এই দাবিগুলো নিশ্চয়ই আর উঠে আসবে না। সেটা পরিষ্কার আমাদের নাড্ডাজিও বলে গেছে, আমরা সাংগঠনিকভাবে সেটা আমরা বলছি, সে আপনাদের মাধ্যমে বলতে চাই যেরকম কোনো দাবি আমাদের সাংগঠনিকভাবে নেই।
र इन्डो नेपाल बोर्डर बन्द हुनुपर्छ, गोर्खाल्यान्डको आवाज निभिहाल्छ भन्ने टाइपको जुन प्रकारको वक्तव्य दिएको छ त्यसको हामी घोर विरोध गर्छौँ गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट। गोर्खा जनमुक्ति मोर्चाको स्थापना कालदेखिकै हामीले गोर्खाल्यान्डको माग उठाउँदै आएको हो र गोर्खाल्यान्डको माग हाम्रो गोर्खा जनमुक्ति मोर्चाको कन्स्टिट्युसनमै जडित छ। पहाड तराई अनि डुवर्सलाई लिएर एउटा छुट्टै राज्य हुनुपर्छ भन्ने हाम्रो संविधानमै उल्लेखित छ, जुन चाहिँ संविधान भारतको इलेक्सन कमिसन अफ इन्डियामा पञ्जीकृत छ। र यो प्रकारको साम्प्रदायिक शक्तिहरूले गोर्खाल्यान्ड विरोधी टिप्पणीहरू दिइरहन्छ र म यहाँको एडमिनिस्ट्रेसनसँग पनि, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँग पनि म आह्वान गर्न चाहन्छु कि उहाँहरूले यो प्रकारको साम्प्रदायिक शक्तिहरूलाई यस्तो प्रकारको टिक्का टिप्पणी गर्नुदेखिको वञ्चित लगाओस् अनि यो प्रकारको कार्यक्रमहरू गर्नु प्रशासनले अनुमति नदियोस् भन्ने हामी माग गर्दछौँ। र यो प्रकारको टिक्का टिप्पणीले पहाड तराई अनि डुवर्सको जनतामा जुन चाहिँ साम्प्रदायिक सद्भावना कायम भएको छ यो बिग्रेर जान्छ र यो प्रकारको साम्प्रदायिक शक्तिहरूलाई मुँहतोड जवाब दिनुको लागि पहाड तराई अनि डुवर्सको सम्पूर्ण राजनैतिक सङ्गठन, गैर राजनैतिक सङ्गठनहरू सबै एकत्रित हुनु आवश्यक छ।
दाजु, यो पहाड गोर्खा जातिमाथि है पटक पटक यो विदेशीको लालछना लागिरहन्छ नि, के कारण जस्तो लाग्छ तपाईँलाई? यो के कारणले गर्दाखेरि यो पटक पटक यो लालछना लागि?
होइन, यस्तो प्रकारको साम्प्रदायिक शक्तिहरूले चाहिँ आज लालछना लाउँदैछ। अहिले मणिपुरको नोनी जिल्लामा हेर्नुहोस्, हाम्रो गोर्खा राइफल्सका 107 टिए बटालियनबाट कतिजना जवानहरू आज शहीद भएर आए। यस्तो शहीदहरू हामीले पटक पटक दिइरहेको छौँ देशको लागि, तर देशले हाम्रो योगदान बुझेको छैन जस्तो लाग्छ मलाई।
शहीदहरू हामीले गुमाउनु परिरहेको, जवानहरूलाई गुमाउनु परिरहेको छ, तर पनि यहाँनिर पटक पटक यो लालछना यसलाई यो लालछना लाग्नुमा यो जुन चाहिँ आरोपहरू हामी यो गोर्खा जातिमाथि पटक पटक आरोप लाग्छ, यसमा उब्जाउने जुन बीज कहाँबाट चाहिँ यो सृजना हुन्छ,
होइन, यस्तै साम्प्रदायिक शक्तिहरू छ
यो साम्प्रदायिक शक्ति कहाँबाट चाहिँ उत्पन्न हुन्छ, यसलाई कसले चाहिँ इन्डिकेट?
होइन। यो प्रकारको अब उनीहरू अब एउटा के फिलिङले गर्दा यस्तो टाइपको भएको हो। हामीले गोर्खाल्यान्डको माग एउटा रिजनेबल माग गरिरहेको छौँ। भारतको संविधानको होइन धारा मुताबिक हामीले माग गरिरहेको छौँ होइन। भारत देशमा कतिवटा सानसानो राज्यहरू बन्ने, हाम्रो पनि राज्य हुनुपर्छ भन्ने हामीले माग गरिरहेको छौँ। हाम्रो एउटा रिजनेबल कन्स्टिट्युसनल माग हो। तर यो प्रकारको साम्प्रदायिक शक्तिहरूले एउटा साम्प्रदायिक एउटा हेट्रेड एउटा क्रिएट गर्नु चाहँदैछ, जुन चाहिँ कुरोलाई सरकारले झट्ट बन्द गर्नुपर्छ।
यो जुन प्रकारले हिजो मात्र यो गोर्खा जातिमाथि है यो विदेशीको एउटा लान्छना लाएर जुन नारा जुलुस गरे, उहाँहरूमाथि गोर्खा जनमुक्ति मोर्चाले के यो विरोधको कुनै कार्यक्रमहरू गर्ने त्यस्तो के छ?
होइन, विरोधको कार्यक्रमहरू भन्दामा हामीले त्यो प्रकारको विरोधको कार्यक्रम गर्दाखेरि त्यो विरोधाभास अर्कै हुन्छ कि, तर प्रशासनले यस्तो कुरोहरू झट्टभन्दा झट्ट
प्रशासनिक दबाउ दिने के त्यस्तो?
प्रशासनले झट्टभन्दा झट्ट बन्द गराउनुपर्छ।